मगर लेखन सङ्घ मातृभाषाका रचनालाई कार्यक्रमलाई सभ्य भव्य तरिकाले एकदम सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ। यो लोप हुन लागिरहेको यो हाम्रो भाषालाई चाहिँ जगेर्ना गर्नुपर्छ, वेशभूषा र भाषालाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हाम्रो खड्ग सरले यो कार्यक्रम राख्नुभएकोमा सम्पूर्ण मगर सङ्घलाई नै मेरो हृदयदेखि नै मन वचन र कर्मले उहाँलाई धेरै धेरै आशीर्वाद र धन्यवाद दिन चाहन्छु। एउटा अनौठोको कुरा के छ भने अब बाँकी सम्बोधन चाहिँ म यथाचितै राख्दै के भन्न चाहन्छु भने यसरी लेखेर भन्न पाइने रहेछ, हेरेर पनि भन्न पाइने रहेछ मोबाइलबाट। मलाई चाहिँ म एउटा भुजेल जाति हो, मेरो नाम चाहिँ पूर्णमाया भुजेल। म पूर्व अध्यक्ष, महिलाको पनि अध्यक्ष र महासङ्घको पनि उपाध्यक्ष रहेर चाहिँ लामो समयसम्म काम गर्दै आइरहेको थिएँ। यस्तै यस्तै कुराहरू त मैले जानेको थिएँ, बुझेको त थिएँ। भुजेलकै छोरी भए तापनि, भुजेलकै बुहारी भए तापनि मलाई भाषा चाहिँ आउँदैन, किनभने मेरो आफ्नो बाबा आमा सासू ससुराले हाम्रो ब्राह्मण जातिको माझमा रहेर हुर्किँदै बढ्दै आइरहेको अवस्थामा यस्तै यस्तै कुरा जानियो, आफ्नो भाषा जानिएन। आफ्नो भाषा जानेको भनेको चाहिँ सेवा हो। त्यही पनि जनजाति महासङ्घमा यस्तै यस्तै कार्यक्रममा सहभागी भएर जाँदा जाँदा हिँड्दै जाँदाखेरि मैले हामी 15 जाति थियौँ, जनजाति 15 जातिको चाहिँ 15 नै भाषामा मलाई नमस्कार भन्न चाहिँ आउँथ्यो। जस्तै छाजालो, झोर्ले, सेवारो, जु भने जस्तै गरेर मलाई आउँथ्यो, आउँछ पनि। अब समयले गर्दाखेरि म त्यो अब नमस्कार त भन्न चाहिनँ, अब म त अब भुजेलै भएर म यो कार्यक्रममा मलाई एक दुई शब्द बोल्न समय मिलाइदिनु भएकोमा यो मगर सङ्घ टिमलाई मलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। र मैले एउटा म भुजेल हो भनेर मेरो पहिचान देखाउनको लागि चाहिँ मैले सेवालो भन्नै पर्छ, सेवालो भन्न चाहन्छु। आगामी दिन र समयमा पनि फेरि हामीलाई कति पनि नबिर्सिकन माया गरेर हामीलाई सम्झिनु भयो भने यस्तै यस्तै कार्यक्रममा पक्कै पनि मैले सभ्य र भव्य कोही भन्दा केही कुरामा कमी कमजोरी नगराइकन मैले मेरो आफ्नो भुजेल भाषा लेखेरै भए तापनि कतिपय कुराहरू नलेखिकन भन्न प्रयास गर्छु र कतिपय कुराहरू लेखेरै भए पनि म एकदम वरिष्ठ पाराले चाहिँ यस्तै कार्यक्रमलाई सभ्य र भव्य एकदम सक्रियका साथ मेरो आफ्नो अस्तित्व देखाउनेछु भन्दै समयले गर्दाखेरि मेरो समय यहाँको बुद्धिजीवी सरहरूलाई।